आज हामी हेर्नेछौँ अनलाइन मार्फत ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने। नयाँ फर्म भर्न चाहनुहुन्छ भने यहाँहरूले अनलाइनबाट भर्न सक्नुहुनेछ। त्यसको लागि हामी सर्वप्रथम इन्टरनेट ब्राउजरमा जान्छौँ। त्यसमा गुगलमा हामी जान्छौँ। गुगलमा सर्च बारमा गएर हामी अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भनेर टाइप गर्छौँ। यसलाई अनि ओके इन्टर हान्छौँ, सर्च गर्छौँ। सर्च गर्दाखेरि हामीले देख्नेछौँ यातायात व्यवस्था विभाग। यातायात व्यवस्था विभागको वेबसाइटमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ आफ्नो मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् भनेको हुन्छ। त्यसमा हामीले आफ्नो मोबाइल नम्बर कुन हो त्यो हाल्छौँ। 98 65 97 68 0 6। यो हालिसकेपछि हामीले सिधै तल क्याप्चा भन्नेमा गर्छौँ। त्यसमा चाहिँ NBNFM भन्ने यो क्याप्चा देखेको हुन्छ। यसमा हामीले क्यापिटल स्मल जुन छ त्यस जस्ताको तस्तै सार्ने। मसँग यहाँ सबै स्मलमा छ, त्यसलाई एन स्मलमा भएकोले स्मलै गर्नुपर्छ। क्याप्स लक अन भएकोले मेरो क्यापिटल आयो NBNFM। अनि त्यसपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि इन्टर यो एमपिन नम्बर भनेको छ। यो आफूले हालेको मोबाइलमा एमपिन जान्छ। मेरो एमपिन नम्बर आइसकेको छ। एमपिन मेरो आएको छ 6वटा नम्बर, त्यसमा 398448, 398448। अब हामी फेरि यसलाई लगइन गर्छौँ। नेक्स्ट गरिसकेपछि के तपाईसँग नेपाली सवारी चालक अनुमति पत्र छ भनेर यहाँ हामीले सोध्छ। यसमा हामीसँग नो, होइन, मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन। हो, मसँग नेपाली सवारी चालक अनुमति पत्र छ। होइन, मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन, तर कार्यालयमा बायोमेट्रिक दिएको छु। हामीले नयाँ फर्म भर्दैछौँ भने होइन, मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन भन्नेमा टिक लाउने र हामीले नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि सेलेक्ट your citizenship country, तपाईँ कुन देशको नागरिक हो भनेर आउँछ। यसमा हामीले नेपाल भनेर आइसकेको छ। हामी अलरेडी यसलाई हामीले नेपाल भनेर राख्ने, यदि छैन भने। अब यसपछि हामीले नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि नागरिकताको विवरण हामीले यहाँ भर्ने। मेरो नागरिकताको नाम, पहिलो नाम छ दशरथ हो। मिडल नेम छैन, लास्ट नेम मैले आफ्नो नागरिकता अनुसार राख्ने, राई रुम्दाली यसरी राख्ने। जन्ममिति, आफ्नो जन्ममिति राख्ने 2031 जेठ 2042 42 जेठ 31 गते।
मेरो हो। यसै गरी मैले नागरिकता नम्बर राख्ने, नागरिकता नम्बर मेरो रहेको छ, मेरो नागरिकतामा हेर्ने, नागरिकता नम्बर रहेको छ 12-01-72-02345, 12-01-72-02345 रहेको छ। त्यसपछि जारी गर्ने जिल्ला भनेको खोटाङ हो, आफ्नो जिल्ला राख्ने, जारी मिति राख्ने 2072 श्रावण 21 गते छ मेरो। इमेल छ भने राख्ने, नत्र भने इमेल राख्न परेन। यसलाई मैले फेरि नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि एप्लिकेन्ट आइडी आयो, नेम आयो, डेट अफ बर्थ आयो, उमेर आयो, लाइसेन्स नम्बर आयो, क्याटेगोरिज आयो, इस्यु डेट आयो, expiry date, license star active, license process, you are in new license apply. अब यो आउँछ। यसमा मेरो चाहिँ लाइसेन्स भइसकेकोले मलाई लाइसेन्स नम्बर पनि यहाँ देखाइदिएको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो यहाँ देखाउँदैन। अब तपाईँहरूले renew your license, your license details, apply for 8 category, smart card fast printing यहाँ आउँछ। Your licence details, मैले वर्ग थप्नु पऱ्यो भने यसमा जाने, वर्ग थप्नु पऱ्यो भने यहाँबाटै हामीले गर्न मिल्छ। अब तपाईँको यसमा नै आउँछ। तपाईँले यहाँ नयाँको लागि मलाई देखाएन मेरो नम्बरमा, तपाईँहरूले चाहिँ यहाँ नयाँ लाइसेन्स भनेर आउँछ, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँले ड्राइभिङ लाइसेन्सको प्रदेश कहाँ हुने हो त्यो प्रदेश छान्न लाउँछ। प्रदेश छानिसकेपछि प्रदेशको कुन यातायातमाबाट तपाईँको हुन्छ त्यो यातायात छान्न लाउँछ। त्यसमा तपाईँले टिक लाउँदै जाने, छान्दै जाने। अनि त्यसपछि मोटरसाइकल आउँछ, लाइट स्कुटरको आउँछ, लाइट गाडीको आउँछ, हेभी गाडीको आउँछ। तपाईँले कुनको लिने त्यसमा पनि टिक लाउँदै जाने। अब गर्दै जानुहोस् है, मेरो यहाँबाट मलाई जान दिएन, तपाईँले गर्दै जानुहोस्। तपाईँले अब यसपछि नयाँ लाइसेन्स भन्नेमा क्लिक गरेर जाने, तपाईँहरूकोमा देखाउँछ, मेरोमा देखाएन। त्यसपछि स्कुटरमा जाने, स्कुटर अथवा मोटरसाइकल कुनमा हो तपाईँ कुन लाइसेन्स निकाल्ने त्यसमा फेरि क्लिक गर्ने। त्यसपछि तल गइसकेपछि तपाईँलाई प्रदेश कोशी प्रदेश हो कि बागमती प्रदेश हो कि कुन प्रदेशमा तपाईँ लाइसेन्स दिन गइरहनु भएको छ त्यो प्रदेश तपाईँलाई देखाउँछ। त्यो प्रदेशमा पनि तपाईँलाई क्लिक गरिसकेपछि अब ड्राइभिङ सेन्टर तपाईँको छान्न लाउँछ, यातायात सेन्टर यातायात कार्यालय छान्न लाउँछ। त्यस्तै ओखलढुङ्गा, लाहान, गाईघाट, इटहरी कुनबाट तपाईँ दिन चाहनुहुन्छ त्यसमा तपाईँले टिक लगाइसकेपछि तपाईँलाई तल मिति दिन्छ। मिति दिइसकेपछि तपाईँ कुन मितिमा जानु चाहनुहुन्छ त्यो मितिमा फेरि तपाईँले क्लिक गरिसकेपछि ओके गरेर सबमिट गरिसकेपछि तपाईँलाई प्रिन्ट भनेर अथवा डाउनलोड गर्न भनेर फर्म दिन्छ। त्यो फर्म चाहिँ तपाईँले डाउनलोड गरेर प्रिन्ट गरेर यातायात कार्यालयमा तपाईँले छानेको दिनमा तपाईँ उपस्थित हुनुपर्दछ। यसरी अनलाइनबाट लाइसेन्स फर्म भरेर लाइसेन्सको मिति आफैले छानेर तपाईँ ट्रायल दिन, लिखित र ट्रायल दिन पाउनुहुन्छ। धन्यवाद।